ओके, सबैलाई नमस्ते। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण। र केही कुरा भन्नको लागि भनेर म आज यहाँसम्म आइपुगेको छु। र आज म बिरामी भएर घरमै बसेको लगभग 2 महिना भएछ। 2 महिनादेखि मैले घरकै जिन्दगी बिताइरहेको छु भनौँ न, होइन। केही टाइम पोखरा गएँ 3-4 दिन, त्यसपछि आएर म कोठाको कोठामै छु। अनि 2-3 दिन बाहिर निक्लेँ भिडियो बनाउन, त्यसपछि म खासै भिडियो बनाउन कतै जान सकिनँ। कस्तो छ हजुर सम्पूर्णलाई धेरै माया छ, धेरै सम्झना छ। हजुरहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि भगवान्ले धेरै कल्याण गर्नुभएको होस्। र यसो केही कुराकानी गरौँ जस्तो लाग्यो, केही कुराकानी बोलौँ जस्तो लाग्यो तपाईँहरू सम्पूर्णसँग, र मनका कुराहरू सेयर गरौँ जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि म तपाईँहरू मार्फत यहाँसम्म आइपुगेको छु। जिन्दगी बित्दै जाँदाखेरि, जिन्दगी बुझ्दै जाँदाखेरि हरेक कुराहरूले सिकाउँदै जान्छ र सिकिरहेको पनि हुन्छ। र म पहिला नै यो कुरा क्लियर गरिदिइहाल्छु कि मैले यो भिडियो बनाउँदाखेरि यदि कसैलाई चित्त दुख्छ या त कसैको मनोभावनामा ठेस पुग्छ भने मलाई माफ गर्नुहोला। र मैले कसैलाई पनि गाली गर्ने, कसैलाई पनि हेप्ने र कसैलाई पनि नराम्रो गर्ने हेतुले भिडियो कहिले पनि बनाउँदिनँ। र सधैँभरि मेरो जिन्दगीमा भोगिएका कुराहरू, जस्तो मैले जिन्दगीमा जे भोगेको छु त्यही कुराहरू मात्रै मैले युट्युबमा राख्ने गरेको छु। र मलाई आफ्नो जिन्दगीको बारेमा भन्दा अलिकति पनि सरम लाग्दैन, किनकि मेरो जिन्दगी यही नै हो। जस्तो जिन्दगी मैले जिएको छु, जस्तो जिन्दगी मैले भोगेको छु, त्यो जिन्दगी मैले बताउनलाई मलाई के को डर, होइन, मलाई के को गाह्रो हो र। र जसरी मैले मेरो जिन्दगीसँग लडेर अगाडि बढेको छु, मलाई खुल्ला मन भएर बोल्न मन लाग्छ र मनभित्र कुरा लुकाएर छुपाएर बोल्न मन लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म सबै कुराहरू खोलेर बोलौँ, खोलेर कुराकानी गरौँ भन्ने लाग्छ। सो कस्तो छ तपाईँहरू सम्पूर्णलाई, राम्रै होला। ओके, एकछिन यहाँ पानी परेको छ, म अलिकति सेफ ठाउँमा बसेर कुराकानी गर्छु है त। त्यही मात्रै हो कुराकानी। अनि कुराकानी गर्दै जाँदाखेरि अब कति राम्रो कुरा, कति नराम्रा कुराहरू भए जिन्दगीमा, केही नराम्रा पलहरू भए मेरो जिन्दगीमा। र मैले यति नै भन्न चाहन्छु कि सबैलाई धेरै माया, धेरै सम्झना छ। हजुरहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मैले सधैँभरि सम्झेको छु। सधैँभरि सम्पूर्ण दर्शकवृन्दहरूको मायाले गर्दाखेरि म यो ठाउँसम्म छु। र यति नै भन्न चाहन्छु कि आगामी दिनमा पनि राम्रो काम गर्ने आशा छ, किनकि आफै बिरामी भइसकेपछि अरूलाई सहयोग गर्न त्यति जान सकिनँ। र त्यही भन्छु, कतिपय कुराहरू मिलेको हुन्छ, कतिपय कुराहरू नमिलेको हुन्छ। मेरो पनि लाइफमा केही कुरा मिलेको छ र केही कुरा मिलेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ बिस्तारै मिलाउँदैछु। अनि समस्या त अब मान्छेको जिन्दगीमा समस्या नआउने होइन, समस्या आउँछ। तर समस्या आए पनि मैले समस्यासँग जुधेर अगाडि बढिरहेको छु। अब यो मेरो हातको समस्या हजुर सम्पूर्णलाई थाहा छै छ। अब अहिले लगभग म लगभग ठिक भइसकेको छ। अब मेरो लास्ट एउटा चाहिँ इन्जेक्सन बाँकी छ। मेरो अब अर्को सोमबार छ, अब आउने सोमबार छ। आज बुधबार भयो। अब सोमबार पछि चाहिँ अनि 1-2 दिन रेस्ट हुन्छ। त्यसपछि म काम, काम अनि काममा मात्रै फोकस हुन्छु। अनि पोखरा गएर मम्मी भेट्नु छ, मम्मीलाई एकचोटि भेट्छु, अनि त्यसपछि मात्रै म कामतिर फोकस हुन्छु। अनि मलाई धेरैजना दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले फोन गरेर एउटा हौसला दिनुभयो, साथ दिनुभयो, माया दिनुभयो। हजुरहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ। हजुरले दिनुभएको मायाहरू मैले हृदयमा राखेको छु, मेरो मनभित्र राखेको छु है मैले। र त्यही भन्न चाहन्छु, मैले कहिले पनि नराम्रो काम गरेर हिँड्न नपरोस्, सधैँभरि हजुरलाई साथ र सहयोग र माया दिन सकौँ, त्यही भन्न चाहन्छु। र यो बिचमा धेरै मित्रहरूले पनि फोन गर्नुभयो र साथीभाइलाई पनि धेरै धन्यवाद छ, जसले मलाई कल गरेर साथ दिनुभयो, जसले मलाई आएरै पनि, होइन, आएरै पनि, भेटेरै पनि साथ दिनुभयो। कसैलाई पनि नराम्रो भन्ने नियतले मैले अस्ति चाहिँ भनेको थिएँ, मैले अब साथीभाइ चिनेँ, साथीभाइ भनेको यस्तो रहेछ, परेको बेला चाहिँ कोही पनि नहुँदो रहेछ भनेको थिएँ। त्यसको लागि पनि माफ गरिदिनु होला, किन भन्दाखेरि कसैलाई पनि नराम्रो नभनौँ अबको दिनमा, होइन। जसले जति साथ दियो, साथ दियो, जो छ छ, जो छैन छैन, होइन। जो अहिलेको मेरो सिचुएसनमा छ, त्यो साथी छ र जो छैन छैन, त्यही नै भन्न चाहन्छु।
र कसैको पनि मनोभावना र परिवारसँग रहेर कसैलाई पनि नराम्रो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ। र आगामी दिनहरूमा राम्रो भिडियोहरू बनाएर तपाईँहरू सम्पूर्णलाई इन्टरटेनमेन्ट गर्न सकौँ अनि सबैलाई धेरै माया दिन सकौँ, त्यही भन्न चाहन्छु। अब चाहिँ म ठिक भएको छु। अनि मलाई धेरैजनाले कल गरेर के छ तपाईँहरूको आर्थिक अवस्था, धेरै गाह्रो परिरहेको रहेछ भनेर मलाई कल गर्नुभएको थियो। ठिकै छ हजुर, म गरिरहेको छु, म ठिक छ मलाई। र मैले भनिहालेँ, म जिन्दगीमा मेरो आमा बाँचुन्जेलसम्म म काहीँ पनि गएर भोको हुँदिनँ र म काहीँ पनि गएर नाङ्गो हिँड्नु पर्दैन। म जुनसुकै ठाउँमा गए पनि मेरो आमा छौन्जेलसम्म, म जतिसुकै बिरामी भए पनि, जति जे भए पनि मेरो आमा मसँग हुन्जेलसम्म यो धरती यो संसारमा मेरो आमा जुनसुकै ठाउँमा भए पनि मलाई धेरै माया दिनुभएको छ र धेरै साथ दिनुभएको छ, धेरै आँट दिनुभएको छ। मलाई जन्म दिने मम्मी, मेरो आमा दुईजना मेरो लागि सबैभन्दा अमूल्य अङ्ग हुन् र मेरो मुटु मेरो आमा भए, मेरो धड्कन मेरो मम्मी हुनुहुन्छ। सो उहाँहरू रहन्जेलसम्म मलाई केही पनि हुँदैन र त्यही भन्न चाहन्छु। म ठिक छु अहिले, म एकदमै राम्रो छु। तपाईँहरू सम्पूर्णलाई राम्रै होला र भगवान्ले तपाईँहरू सम्पूर्णलाई धेरै साथ दिनुभएको होस्। र मलाई थाहा छ म कस्तो स्टेजबाट गुज्रिरहेको छु, यो अवस्थामा मलाई कति गाह्रो भएको छ र कस्तो कस्तो मैले फेजहरू चाहिँ पार गर्नु परेको छ भन्ने कुराहरू म भनिदिइ नै हाल्छु। मैले अघि कुराकानी गरेँ हजुरहरूलाई, म मेरो जिन्दगीको बारेमा कुनै पनि कुराहरू खोलेर भन्नलाई हिचकिचाउँदिनँ, लजाउँदिनँ, किन भन्दाखेरि मेरो वास्तविक जिन्दगी नै यही हो र मैले हजुरसँग भिडियो मार्फत आएर नाटक गरेर बोलेर हुँदैन। र मैले तपाईँहरू जहाँ भए पनि, जुन अवस्थामा भए पनि मैले साँचो बोल्नुपर्छ, सत्य कुरा गर्नुपर्छ र सत्य कुरा गरेर तपाईँहरूको मन जित्नुपर्छ भन्ने मेरो धारणा छ जहिले पनि। र त्यही नै हो, जिन्दगीले कताबाट कतासम्म पुर्याउँछ, राम्रो बाटो लैजान्छ, नराम्रो बाटो लैजान्छ, जिउनु पर्ने त आफैले हो होइन। र मृत्यु नआएसम्मको जिन्दगीमा जिउनु चाहिँ पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दै गएँ। र भयो होला आफूबाट केही गल्तीहरू भयो होला, अरूको गल्तीहरू कोट्याउनुभन्दा पनि पहिला सुरु आफ्नो शरीर हेर्नुपर्छ र आफ्नो जिन्दगी, व्यक्तिगत जिन्दगी के भएको छ भन्ने खालका कुराहरू चाहिँ अवश्य पनि हेर्नुपर्छ भन्ने कुराहरू मलाई ज्ञान छ। र यति नै भन्न चाहन्छु, मेरो जो जो साथीहरू हुनुहुन्छ है, उहाँहरूलाई ठेस नपुगोस् मैले बोलेको शब्दले। र अहिलेसम्म मैले कतिपय कुराहरू भने, साथी पनि यस्तो रहेछ त्यस्तो रहेछ भनेर भन्यो होला, तर माफ गरिदिनु। अनि आफ्नो लाइफ, सबैजना आफ्नो आफ्नो लाइफ जिउनु नै पर्दो रहेछ, आफ्नो कर्म गर्नु नै पर्दो रहेछ जिन्दगीमा। र कसैलाई त्यस्तो नराम्रो चाहिँ मैले भनेको छैन, किनकि मेरो जिन्दगीमा मैले जे भोगिरहेको छु त्यही नै भन्ने नै हो होइन। झुटो बोलेर काम छैन। अब भिडियो मार्फत आएर झुटो बोलेर सबैको साम्पतिक माया पाएर पनि काम छैन होइन। एकछिनको लागि मात्रै हुन्छ झुटो बोली भनेको, सधैँको लागि बन्नुपर्छ। र मैले आफूले आफूलाई एक्सेप्ट गरेको छु र म खुलेर बोल्न सक्छु। मेरो प्रब्लमहरू भयो, मेरो घरको समस्याहरू भयो, मेरो आफ्नो व्यक्तिगत समस्याहरू भयो, मेरो जिन्दगीका कुराहरू भयो, मेरो बुवाको कुरा, मेरो आमाको कुरा, मेरो मम्मीको कुरा, हरेक कुराहरू म किन खुलेर भन्छु भन्दाखेरि मेरो मन र मुखमा एउटै शब्द छ, एउटै बोली छ र एउटै बोली मात्र बोल्न मन लाग्छ मलाई। जो साथमा छन् त छन्, जो साथमा छैनन् त छैनन्, त्यही नै भन्न चाहन्छु। र जो साथमा नभएका मान्छेलाई मैले दुःख दिने कुरा पनि हुँदैन होइन, मैले समस्या दिने पनि कुरा हुँदैन कसैलाई नराम्रो भनेर। र अबको दिनमा राम्रो काम गर्ने मेरो सोच छ, राम्ररी अगाडि बढ्न सकौँ, हजुर सम्पूर्णको साथ मिलेको होस्, माया मिलेको होस्, हौसला मिलेको होस्। हेर्नुहोस्, जिन्दगीमा तपाईँले जसलाई जति गरे पनि कोही पनि आफ्नो चाहिँ हुन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि मैले यो संसारमा, यो एउटा पापी संसार भन्छ अहिलेको जेनेरेसन भनेको, यो कलियुग हो। यो कलियुगको समयमा मैले आमा भेटेको छु र सायद म धेरै भाग्यमानी छु, मैले आमा भेटेको छु र उहाँसँग मैले मेरो जिन्दगी काट्न पाएको छु र साट्न पाएको छु। हुन त भन्ने मान्छेले धेरै भन्छन् होइन, अरूको कुरा नसुनिकन मैले मेरो आमाको बाटोलाई लिइरहेको छु। जसले आमाको कुरा सुन्छ, जो आमाको प्यारो हुन्छ, त्यो मान्छे साँच्चै पनि क्युट नै हुन्छ मलाई जहाँसम्म लाग्छ होइन। र जसले आफ्नो आमालाई धेरै माया गर्छ, त्यो मान्छे साँचो मनको हुन्छ भन्ने कुरा चाहिँ म एकदमै यो दृढसहित भन्छु।
र जिन्दगीमा मैले कति गल्ती गरेँ होला, राम्रो गरेँ होला, नराम्रो गरेँ होला, तर एउटा कुरा चाहिँ म प्राउडली भन्छु कि म कुनै पनि कुरा चाहिँ कसैलाई पनि नराम्रो हुने तरिकाले चाहिँ गर्ने छैन र सधैँभरि हजुरको आशीर्वाद पाउन सकौँ र अगाडिका दिनहरूमा काम गर्नलाई हजुरको साथ मिलेको होस्, हौसला मिलेको होस्। अनि अहिले म ठिक भइसकेको छु, लगभग लगभग ठिक भइसकेको छु। अब लास्ट एउटा इन्जेक्सन हालिसकेपछि अनि त्यसपछि चाहिँ भिडियो बनाउनुतिर लाग्नुपर्छ, YouTube back to my work. अनि सबैलाई धेरै माया छ जो जहाँबाट हेर्दै हुनुहुन्छ। र मैले सधैँभरि भनेको छु, मेरो एउटा मात्रै साथी जसलाई मैले धेरै माया दिन चाहन्छु र जो जहाँ भए पनि तिमी जहाँ छौ राम्रोसँग बस्नु र तिमीले मलाई हरेक पलमा सपोर्ट गरेको छौ, हरेक पलमा माया दिएको छौ, हरेक पल पलमा सुख दिएको छौ, हरेक पलमा खुसी दिएको छौ। Thank you so much त्यसको लागि। अनि मेरो बेस्ट फ्रेन्ड छ, सानैदेखिको रेडियोमा काम गर्नेदेखिको साथीले मलाई धेरै सपोर्ट गरेको छ, धेरै माया दिएको छ, त्यसको लागि धेरै धन्यवाद छ। भयो होला गल्ती कमी कमजोरी साथीभाइमा हुन्छ, सबै कुरा बिर्सेर अगाडि बढ्नु अनि त्यही भन्न चाहन्छु। अनि आमालाई धेरै माया छ, दाईहरूलाई धेरै धेरै सम्झना छ। अनि यसरी हिँडिराख्दाखेरि, एक्लो जिन्दगी हिँडिराख्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ बुझिँदै गइँदो रहेछ र जिन्दगीमा एउटा कुरा राम्ररी बुझ्नु होला, साथमा कोही नभए तापनि खडा चाहिँ हुनुपर्छ। र जिन्दगी भनेको एउटा चाहिँ भागदौडको बाटो हो र यो जिन्दगीमा धेरै कुराहरू हुन्छ, लडिन्छ, हाँसिन्छ, चिप्लिन्छ होइन, के के हुन्छ हुन्छ जिन्दगीमा। त्यो भएर आफू सत्य भएर आफूले एक्सेप्ट गर्न सक्नुपर्छ हरेक कुराहरू। अनि मैले धेरै कुराहरू एक्सेप्ट गर्न सकेँ मेरो जिन्दगीमा, मैले गरेका गल्तीहरू भयो, राम्रा काम नराम्रा कामहरू भयो, धेरै कुराहरू एक्सेप्ट गर्न सक्नुपर्छ र आफूले आफूलाई बदल्न सक्नुपर्छ है। कुनै नराम्रा कुराहरूबाट बदलेर आफू अगाडि बढ्न सक्नुपर्छ र आफू सँगसँगै आफ्नो वरपर भएका मानिसहरूलाई पनि अगाडि बढ्नु, एक्लै खाउँ मात्रै होइन के, एक्लै खाउँ कहिले पनि गर्नुहुन्न, बाँडेर खाने बानी बसाल्नु भयो भने तपाईँको जिन्दगी निश्चय नै राम्रो हुनेछ। अनि धेरै माया छ मेरो मनलाई, धेरै सम्झना, मेरो हरेक पल पलमा हरेक क्षणमा मलाई साथ दिनुहुने मेरा सम्पूर्ण दर्शकवृन्दहरू, दाजुभाइ, आफन्त, इष्टमित्रहरू जसले मलाई साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई धेरै माया छ। अबको नेक्स्ट विकदेखि एभ्री डे एभ्री चाहिँ आवर हाम्रो भिडियो त पब्लिस भइ नै हाल्छ र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब मेरो 4 लाख चाहिँ सब्सक्राइब पुग्न लागेको छ, सकेसम्म चाँडो 4 लाख सब्सक्राइब पुऱ्याइदिनु होला ताकि काम गर्ने हौसला मिलेको होस्। अनि त्यही भन्छु हजुर, कुनै गल्ती गरेको छु या त कसैको चित्त दुखेको छ मेरो बोलीले या त मेरो व्यवहारले भने मलाई माफ गरिदिनु होला। मैले कहिले पनि अबको दिनमा कसैको पनि चित्त नदुख्ने गरेर मैले भिडियो बनाउने छु र सबैको भला होस्, सबैको मङ्गल होस्, भगवान्ले सबैलाई राम्रो गर्नुभएको होस्। अनि यादहरू जिन्दगीमा धेरै कुराहरूका छन् र यसरी बिरामी हुँदाखेरि पनि मैले हजुर सम्पूर्णको माया पाएँ, त्यसको लागि धेरै धन्यवाद छ, धेरै माया छ। अनि अरू के भनौँ, मेरो आमा हजुर हुनुहुन्छ र यो जिन्दगी छ। हजुर सायद नहुनु भइरहेको भए यो जिन्दगीमा, यो स्वार्थी संसारमा, अहिलेको जमानामा आफ्नो छोरा भनेर यसरी होइन मान्छेले कस्तो कस्तो गर्छन् होइन, हजुरले देखिराख्नु भएको छ। तर हजुरको माया यति अपरम्पार छ कि सायद मैले साक्षात् देउता भेटेको जस्तो लाग्छ। सायद कुनै जुनीमा मैले राम्रो काम गरेको थिएँ कि त्यही कामको फल हो कि जस्तो पनि लाग्छ। र हजुरलाई धेरै धन्यवाद छ। मम्मी, कुनै न कुनै दिन एउटा हजुरको सपना पुरा गर्नेछु र सायद आफ्नो केही न केही हुनेछ र हजुरलाई पनि धेरै खुसी दिन सकौँ। र हरेक कुराहरूको टेन्सनहरूलाई साइडमा राखेर अबदेखि मेरो आफ्नो व्यक्तिगत जिन्दगीका कुराहरू म अब राख्ने छैन र दुःख सुख आफ्नो ठाउँमा छ, सबैको राम्रो होस्, सबैको मङ्गल होस्। कसैको चित्त दुखेको छ भने मलाई माफ गरिदिनु होला र अबको दिनमा राम्रो कामहरू गर्न सकौँ अनि सबैलाई साथ दिन सकौँ, त्यही भन्न चाहन्छु। मैले दिएका हरेक भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने मलाई कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई पनि कमेन्ट गरिदिनु होला। तपाईँलाई टुके नेपाल कृष्ण परियार कस्तो लाग्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला।
र मैले बनाएका भिडियोहरू तपाईँहरू सम्पूर्णलाई कस्तो लाग्छ त्यो पनि मलाई भनिदिनु होला। र मैले बोलेका कुराहरूमा कतिपय सत्य कुराहरू छन् होला, ती कुराहरू पनि मलाई यसो जानकारी गराइदिनु होला। जिन्दगीमा दौडिँदै जाँदाखेरि लडिने एउटा समय आउँछ र त्यही समय सोच्दछु मलाई। र म हरेक पल चाहिँ रिस्टार्ट गर्न सक्छु लाइफलाई। र हरेक पल मेरो जिन्दगीमा सङ्घर्षको बाटोहरू छन्। मेरो जिन्दगीमा मेरो जिन्दगीको दुःखको भाग मेरो बुवाले काट्न सक्नु भएन र मेरो पछिको भावी सन्तानको जिन्दगीको दुःखको भाग चाहिँ म काट्नेछु भन्ने लाग्छ मलाई। र राम्रो भएर बाँच्नुमा कुनै पनि आपत्ति हुँदैन मान्छेको जिन्दगीमा, होइन? मान्छेबाट गल्ती हुन्छ, तर राम्रो भएर खुसी भएर जिउनुपर्छ भन्ने मान्यता लाग्दछ। र मेरो भगवान्लाई मैले हजुरको पाउमा मेरो शिर राखेर, आमा हजुरको पाउमा मेरो शिर राखेर सम्पूर्ण दर्शकवृन्दलाई माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार। अब अर्को हप्तादेखि बवाल बवाल भिडियोहरू आउनेछ। म एकदमै राम्रो तरिकाले लाग्नेछु र वेटिङ गर्नुहोला। अब मात्र एक हप्ता छ मलाई पनि। सो त्यसपछि तपाईँहरू सम्पूर्णलाई धेरै खुसी दिनेछु, धेरै माया दिनेछु, मलाई हौसला दिनुहोला। धेरै धेरै माया, धेरै धेरै सम्झना कृष्णको तर्फबाट। हस्त नमस्कार। तपाईँको प्रत्येक पल शुभ।